तिहारको अवसर पारेर नेपाली चलचित्र, गीत सङ्गीत तथा अन्य क्षेत्रका व्यक्तिहरूको पहलमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। यसै क्रममा कार्यक्रम क्ल्यापबोर्डले पनि तिहार सम्बन्धी केही शुभकामनाहरू सङ्कलन गरेको छ।
नमस्कार, म माया कुँवरको तर्फबाट हैन देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई तिहार नेपाल सम्बत हैन छठको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नमस्कार, तिहार छठ न्युदया भिन्तुनाको देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, देश विदेशमा बस्नुभएका नेपालीहरूमा यो तिहार छठ को शुभकामना टक्र्याउन चाहन्छु।
नमस्कार, म डाक्टर कृष्णकुमार तामाङ, पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। देश विदेशमा रहनुभएका हाम्रा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्णभक्त ब्रह्मचार्य। यही आउँदै गरेको दीपावली, नेपाल सम्बत र छठ पर्वको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई उहाँहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
नमस्ते, म योगेन्द्र शेरचन। यही 2074 सालको शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको मङ्गलमय हार्दिक शुभकामना म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति म अर्पण गर्न चाहन्छु।
नमस्कार, म गोमा राउत। देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको छठको मेरो धेरै शुभकामना छ।
नमस्कार, कार्यक्रम क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भन्ने कार्यक्रम मार्फत यहाँहरूले नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी विविध प्रस्तुतिहरू हेर्दै आउनुभएको छ। कार्यक्रमको सुरुवातमा तिहारको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, यति बेला चलचित्र रुद्रप्रिया नेपालभरका हलहरूमा लागिरहेको छ। व्यावसायिक रूपमा निकै सफल हुँदै अगाडि बढिरहेको चलचित्र रुद्रप्रिया सम्बन्धी यो सामग्री कार्यक्रम क्ल्यापबोर्डको आजको पहिलो प्रस्तुति स्वरूप यहाँहरूमाझ। यो सिनेमालाई निर्माण गरेका छन् रेखा थापा र रमेश एमके पौडेलले। दर्शकहरूले लामो समयदेखि प्रतीक्षा गरेको चलचित्र रुद्रप्रिया नेपालभरका हलहरूमा लागिरहेको छ। रेखा थापा र एमके पौडेलको लगानीमा निर्माण भएको चलचित्र रुद्रप्रियालाई सुदीप बब्बे भूपाल सिंहले निर्देशन गरेका हुन्। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ चलचित्र सकस सम्बन्धी यो सामग्री।
काठमाडौँ सहरका मानिसहरूका सङ्घर्ष र जीवनका उतार चढावलाई विषय बनाएर तयार पारिएको चलचित्र सकस कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार सुन्दर श्रेष्ठको निर्माण तथा प्रमुख भूमिका रहेको चलचित्र सकसलाई पुराना द्वन्द्व निर्देशक एनबी महर्जनले निर्देशन गरेका हुन्। द्वन्द्व प्रधान चलचित्र सकसको द्वन्द्व निर्देशन भने हिमाल केसीले गरेका हुन्। मौनता श्रेष्ठको लेखन रहेको चलचित्र सकसमा सुन्दर श्रेष्ठ, विल्सन विक्रम राई, महिमा सिलवाल, सुषमा कार्की, प्रज्वल गिरी, रविन्द्र खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सकस एउटा 14 अञ्चल 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जागिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्नुहोस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एमबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ।
हामीले आफ्नो तर्फबाट हामीले फुल मेहनत गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
दर्शकवृन्द, लामो समयपछि अभिनेता रमेश उप्रेती फेरि नेपाली सिनेमामा फर्केका छन्। उनले निर्माण गरेको सिनेमाको नाम हो ऐश्वर्य। यो सिनेमा कार्तिक 9 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आउने भएको छ। यसै सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
लामो समयको अन्तरालपछि अभिनेता रमेश उप्रेती चलचित्र क्षेत्रमा फर्किएका छन्।
पछिल्लो पटक उनी अभिनेता र निर्माताको रूपमा चलचित्र ऐश्वर्य मार्फत फेरि यही कर्ममा फर्किएका हुन्।
नमस्कार, सम्पूर्ण कार्यक्रम हेर्नुभएका सम्पूर्ण ती दर्शकहरू, ती साथहरू, ती हातहरू, मिडिया साथीहरू सबैप्रति म रमेश उप्रेती नमन टक्र्याउन चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। नवदुर्गा भवानीले रक्षा गरून्। स्पेसल्ली यसपालिको दसैँ, तिहार र छठ ऐश्वर्यमय होस्। छठ पर्व कार्तिक 9 गते अक्टोबर 26 मा रमेश उप्रेती र इन्टायर टिमले गरेको एउटा प्रयास, एउटा अथक प्रयास तपाईँहरूको बिचमा आउँदैछ। आशा छ तपाईँहरूको साथ र सहयोग जसरी विगत 2 दशकदेखि मलाई साथ दिइरहनु भएको छ एज अ कलाकारको रूपमा, एज अ प्रड्युसरको रूपमा चाहिँ फर्स्ट टाइम म डेब्यू गर्दैछु। आशा छ तपाईँहरूले आशीर्वाद दिनुहुनेछ।
दिवाकर भट्टराईको निर्देशन रहेको यो चलचित्र कार्तिक 9 गतेदेखि प्रदर्शनमा आउने भएको छ।
जीवनमा हरेक मान्छेले चाहने कुरा नि त्यही हो कि म सुखी हुँ, म एकदम सम्पन्न हुँ, मेरो जीवनमा एउटा समृद्धि प्राप्ति होस्। सबै मान्छेहरूले चाहने कुरा जीवनमा त्यही हो र त्यो पाउनुको लागि मान्छेले चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् त्यो कुरा पाउन चाहन्छ, सुख सम्पत्ति समृद्धि पाउन चाहन्छ। त्यही नै मेरो कलाकारहरूले, मेरो चलचित्रको पात्रहरूले त्यही कथालाई आफ्नो क्यारेक्टरको मार्फत भन्ने कोसिस गर्नेछन्।
चलचित्रमा रमेश उप्रेती, प्रशान्त ताम्राकार, दीपिका प्रसाई, विकास खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
हरेक मान्छेको एउटै सपना हुन्छ, त्यो ऐश्वर्य प्राप्ति। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू आउँछ, धन, दौलत, खुसी, आइस, आराम, माया, प्रेम सबै कुरा हो। त्यही नै चलचित्रभित्र चाहिँ देखाउन खोजिएको छ। पक्कै पनि हामीले दर्शकहरूको लाई चाहिँ हामीले मनोरञ्जन दिन सक्छौँ भन्ने चाहिँ चलचित्रको बेस।
मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको हो। रमेश दाई चाहिँ एउटा एक्सपिरियन्स एक्टर हो, सँगसँगै प्रशान्त ताम्राकार पनि हाम्रो कोरियोग्राफर। सो दुईजनै मभन्दा धेरै कुरा जानिसकेको बुझिसकेको भएको भएर मलाई चाहिँ काम गर्दा धेरै नै सजिलो भयो। एउटा business related love story based movie, love triangle भनौँ, त्यस्तो खालको मुभी छ ऐश्वर्य।
साँच्चीकै खास म पहिला पुलिसमा पनि जब गर्थेँ होइन, र अहिले मेरो पोस्ट पनि डिएसपी र एसपी हुने टाइम नै हो खास यो मैले छोडेँ होइन, किनभने अनि र यो मुभीमा चाहिँ मलाई एउटा यङ डिएसपीको भूमिकामा दिवाकरजीले लिनु भएको छ होइन, त्यही हो, एक्साइटेड छु।
मेरो चाहिँ नि रोल चाहिँ नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने ऐश्वर्यभित्र चाहिँ मेरो त्यो खालको भूमिका छ।
दर्शकवृन्द, यति बेला प्रवासमा पनि नेपाली सिनेमाको बजार विस्तार हुने क्रम बढ्दो छ। यसै क्रममा बेलायतवासी केही उत्साही युवाहरूले एउटा संस्था खडा गर्नुभएको छ। संस्थाको नाम हो 32 बक्स। यो संस्थाले पनि बेलायतमा नेपाली सिनेमाको बजारलाई राम्रैसँग विस्तार गर्ने कार्यलाई अगाडि बढाइरहेको छ। के हो त 32 बक्स? यस सम्बन्धी एक सामग्री।
यति बेला प्रवासमा नेपाली सिनेमाको बजार विस्तार हुने क्रम बढ्दो छ। यसमा प्रवासी नेपालीहरूको योगदानलाई भुल्न सकिँदैन। यो जोडी पनि अहिले नेपाली सिनेमालाई बेलायतमा विस्तार गर्ने क्रममा लागि परेको छ।
हामीहरू लन्डनमा बस्ने क्रममा सबैजना मान्छेहरू नेपाली मुभीहरूको एकदमै यति धेरै पारखीहरू छन् र उहाँहरू अरू अरू मुभीभन्दा पनि हाम्रो नेपाली मुभीलाई नै अलिकति प्राथमिकता दिने तरिकाले एउटा एकदमै इच्छा इन्ट्रेस्टेड गरेको भएर हामीहरूले पनि एउटा हाम्रो नेपाली मुभीलाई नै केही प्रमोटिङ गर्नु हिसाबले हामीले अहिले त्यही एउटा बजार भावमा सबैजनाको एउटा इच्छा र आकाङ्क्षाले पुरा गर्नुको लागि हामीहरूले नेपाली मुभीलाई अगाडि गर्दैछौँ।
अब हामीलाई डोमेन नेममा चाहिँ छोटो पनि हुनेले गर्दाखेरि हामीले चाहिँ 32 बक्स नामाकरण गऱ्यौँ। जति छोटो भयो त्यति सजिलो हुने कारणले गर्दाखेरि चाहिँ 32 बक्स नामाकरण गरिएको।
सजिलोको लागि।
32 बक्स नामक संस्था खोलेर एलबिजेड गुरुङ, ज्ञानु गुरुङ, अभि कोइराला र प्रशान्त तामाङ लागि परेका छन् अहिले बेलायतमा। एलबिजेड गुरुङ र ज्ञानु गुरुङ केही दिन अगाडि नेपाल आउँदा हामीले भेटेका थियौँ।
लन्डनमा नेपाली मुभीको लागि राम्रो नै छ अहिले। हामीहरू पहिला पहिला त सुरु सुरुमा एउटा नर्मल सानो सानो हलहरूमा चलाउँथ्यौँ भने अहिले हामीहरूले नेपाली मुभीहरू पनि सिडनी वर्ल्ड भ्यू जस्तो राम्रो राम्रो हलहरूमा हामीले दिएका छौँ र भविष्यमा हामीहरू एकदम प्रयास गर्दैछौँ कि हाम्रो नेपाली कस्टमरहरू पनि एकदम धेरै बढ्दै गइरहेको छ र त्यसको लागि हामीहरू यो हाम्रो कतार एयरलाइन्सहरू अरू अरू एयरलाइन्सहरूसँग पनि हामीहरू कुरा गर्दैछौँ, जो कि हाम्रो मान्छेहरूले त्यही जहाजमा आउँदै गर्दा आउने जाने गर्दै गर्दाखेरिमा पनि उनीहरूलाई सहज होस् भन्ने हिसाबले हामीहरूले यो कुरालाई नै अलिकति अगाडि बढाउँदैछौँ।
अहिले चाहिँ दुई धारको हामीसँग चाहिँ दर्शकहरू हुनुहुन्छ। एउटा भनेको मिडल एज अनि एउटा भनेको अहिले हुर्कँदै गरेको हाम्रो चाहिँ नि भनौँ न अलिकति यङ टिनेजर्सहरू।
उहाँहरूलाई दुईटालाई चाहिँ मिसाएर अब हाम्रो समग्रमा चाहिँ नि दुइटै खालके दर्शकलाई हुने खालके मुभीको चाहिँ अलिकति माग चाहिँ युकेमा बढी छ।
सन् 2016मा लन्डनमा स्थापना भएको 32 बक्सले चलचित्र पुरानो ढुङ्गालाई बेलायतमा प्रदर्शन गरेर आफ्नो चलचित्र यात्रा अगाडि बढाएको थियो। त्यसपछि यो समूहले जात्रा, 2 रुपैयाँ, धनपति, कालो पोथी र छक्का पन्जा 2लाई बेलायतमा लग्यो भने अब रेखा थापा र रमेश एमके पौडेलको चलचित्र रुद्रप्रिया र क्री लिएर जाने तयारीमा छ।
यो 32 बक्सलाई किन हामीले चाहिँ नि जन्मायो भन्दाखेरि हामीलाई पनि विदेशमा एउटा नेपाली मुभीहरू सधैँ मनमा लाग्थ्यो कि हाम्रो मुभी पनि एउटा चाहिँ नि युकेको प्रतिष्ठित हलमा लागोस् भन्ने हाम्रो सधैँ चाहना हुन्थ्यो। फलस्वरूप हामीले निकै बाधा व्यवधानका साथ पनि हामीले सफल भयो भनौँ। दर्शकहरूको साथ सहयोगले हामीले झन्डै झन्डै युकेको मोस्ट टप सिनेमाजहरूमा हामीले जस्तै सिने वर्ल्ड, भ्युज अनि तपाईँको सफारी सिने हल सबैमा हामीले प्रदर्शन गरिसकेका छौँ। आगामी चलचित्रहरूलाई पनि हामी त्यसरी नै बजार व्यवस्थापन गर्नेछौँ भन्ने हामीले चाहिँ आशा राखेका छौँ र यसरी गर्दै जानेछौँ।
चलचित्र प्रदर्शनसँगै अब बिस्तारै चलचित्र निर्माणतर्फ पनि 32 बक्सले पाइला अगाडि बढाउने भएको छ।
सोच र विचार त हामीहरू पनि गर्दैछौँ, भयो भने एउटा नेपालतिर र हामीहरू मिलेर हामी अस्ट्रेलिया भयो, हङकङतिर भयो, हामी कोअर्डिनेट गरेर हामीले भविष्यमा गर्न सक्छौँ र त्यो कुराहरू पनि हामीले एकदम सोच्दैछौँ।
कलाकारहरूलाई बेलायत लगेर भ्रमण गराउनको लागि भिजा सम्बन्धी कार्य पनि 32 बक्सले गर्दै आएको छ।
32 बक्स हामी झन्डै 2016देखि इस्टाब्लिस भएको हो र हामी हाम्रो कम्पनी थ्रु मार्फत कति धेरै आर्टिस्टहरूलाई एउटा भिसा प्रोसेस पनि गर्ने गर्छ र अहिले कुनै पनि साथीहरूले कुनै पनि दाजुभाइ दिदीबहिनीहरूको लागि यदि त्यस्तो खालको समस्यामा रहनु भएको छ भने 32 बक्सलाई सम्झिनु होला भन्न म चाहन्छु।
यो समूहमा आबद्ध ज्ञानु गुरुङ लामो समयदेखि भाषा भाषीका चलचित्र निर्माणमा पनि लागि पर्दै आएका सर्जक हुन्। बेलायतवासी ज्ञानुले यस विषयमा यसो भने।
मैले गुरुङ फिल्ममा चाहिँ मैले कर्मरेखा अनि अहिले कुटुम्बे रिसाइलो चाहिँ हाम्रो प्रदर्शनको क्रममा छ। अहिले नेपालको केही जिल्लाहरूमा अहिले अस्ति मात्रै यो लमजुङमा भयो र विदेशमा चाहिँ नि हाम्रो हङकङमा प्रिमियर सो सुरु गरेर अमेरिका अनि जापानमा यही अक्टोबरको 17 मात्रै प्रदर्शन भइसकेको छ। अनि आगामी पनि केही कल्चरल मुभीहरू चाहिँ मैले बनाउने पाइपलाइनमा छ।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी। अब कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
पुराना चलचित्रकर्मी दयाराम दाहालको नयाँ चलचित्र रानी प्रदर्शनीमा आएको छ। भानु महर्जनको प्रस्तुति रहेको यो चलचित्र कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनीमा आएको हो। चलचित्रमा मलिना जोशी, शाहरुख ताम्राकार, मणिसुन्दर श्रेष्ठ, अनुविक्रम शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी।
चलचित्र फाटेको जुत्ता अब प्रदर्शनीमा आउने भएको छ। अर्जुन कुमारले बनाएको यो चलचित्र कार्तिक 17 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ। निकेश खड्काको निर्देशन रहेको चलचित्र फाटेको जुत्तामा सौगात मल्ल, प्रियङ्का कार्की, रविन्द्र झा, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो? पाए लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको। हो मेरी इन्दु रे इन्दु, मेरी प्यारी इन्दु, I'm very sorry.
कुखुरा चोर, तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ।
भक साला जिन्दगी, भगवानले पनि मेरो कहिले सुन्दैन यार। हे भगवान, कहिले त आवाज देऊ।
बाप परेशान बेटा से, देश परेशान नेता से। मिन्टु भाइजी, लोकल मुर्गा भनेको लोकलै मुर्गा हो, यहाँसम्म सेन्ट मारिरहेछ।
कुखुरा चोरहरू, यो कुखुराले अब मुत्ने भयो।
कुखुरा कहाँ मुत्छ, इन्सान थोडी हो। हाँ रे, कहाँ मुत्छ?
सबैलाई एक एकवटा मोटरसाइकल हुन्छ, कोही हिँडेर आउँदैन।
हम भी साला डन बनेंगे।
बरी मछली, बरी मछली।
खोल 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 दरवाजा खोल। सुन, पहिला केटी।
भाइजी, भौजी आयो।
तेरो भौजी त गयो गयो यार, माल पनि लिएर गयो। चल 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 चल, पिछा गर, पिछा गर।
साला तेस्रो आएर मेरो छोरीलाई कसले लग्यो र? आखिर फन्डा के हो?
ए, आफ्नो हस्बेन्डलाई छोडेर नजा रे हिन्दू। ए हिन्दू, ए हिन्दू, नजा रे छोडेर हिन्दू। अच्छा, काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैन, तराईको हावा दिँदैछु। Everything is fair and lovely in war.
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डले समेटेको विविध प्रस्तुतिहरू यो हप्ता यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले आफ्नो प्रतिक्रिया हाम्रो फेसबुक र युट्युबमा पनि पठाउन सक्नुहुनेछ। तिहारको एकपटक फेरि यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।